नेपालका लागि कीर्तिमानी 13 अन्तर्राष्ट्रिय गोल गरेका अञ्जन बिष्टको दैनिकी अचेल लगनखेलको बुद्धि विकास खेल मैदानमा बेग्लै उत्साह र ऊर्जाका साथ बित्ने गरेको छ। नयाँ पुस्तालाई खेलकुदमा आकर्षित गर्ने उद्देश्यका साथ अञ्जनले एउटा ट्रेनिङ सेन्टर सञ्चालनमा ल्याएका छन्। उनको ट्रेनिङ सेन्टरले युवा प्रतिभालाई लक्षित गरेर नेक्स्ट जेन बुट क्याम्प आयोजना गरिरहेको छ। फुटबलका आधारभूत शिक्षा मात्र नभई कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न चाहिने अनुशासन, मेहनत र टिमवर्क सिकाउने लक्ष्यका साथ अञ्जन र उनको टोलीले चैत 21 गतेदेखि बालबालिकाहरूलाई प्रशिक्षण दिइरहेका छन्। क्याम्प 10 दिनसम्म चल्नेछ।
एटलिस्ट 10 दिन पनि हाम्रो फ्रुटफुल होस् जस्तो लाग्छ कि हामीले एटलिस्ट पनि हाम्रो मेन धारणा भनेको what is the meaning of discipline होइन। तपाईँ भोलि पछि गएर अथवा कुनै पनि फिल्डमा डिसिप्लिन छैन भने केही पनि गर्न सक्दैन। झन् यो फुटबल स्पोर्ट्स सेक्टरमा तपाईँको डिसिप्लिन छैन भने you can not do anything होइन। मेन हाम्रो थिम भने त्यही हो, एटलिस्ट रेस्पेक्ट गर होइन, साथीहरू बोलेको छैन भने हेल्प गर, अनि त्यो सँगसँगै हार्डवर्क र डेडिकेसन चाहिँ हामीले बिल्ड गर्ने चाहिँ यो 10 दिनको एउटा प्रोग्राममा चाहिँ हामीले बच्चाहरूलाई डेलिभर गर्न सकौँ भनेर चाहिँ हामीले कोसिस गर्दैछौँ।
क्याम्पलाई नेपाली फुटबलका अनुभवी प्रशिक्षक सनोज श्रेष्ठले लिड गरिरहेका छन्। उनको प्रशिक्षण टोलीमा प्रवीण श्रेष्ठ, निशान भक्त श्रेष्ठ, रूपेश केसी र नाइजेरियाली प्रशिक्षक एरिक बोल्वे एम्पुटु छन्। क्याम्पमा गत वर्ष मात्र व्यावसायिक प्रशिक्षण सुरु गरेकी नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी पूर्व कप्तान अनु लामा पनि जोडिएकी छन्।
एकदमै राम्रो खुसी, मतलब अलिकति आफूलाई पनि सेटिस्फाई भएको जस्तो लाग्छ, किनकि आफूले यही क्षेत्रमा यही फुटबलमा लागेर चाहिँ अब जति पनि आफूले एक्सपिरियन्सहरू अनुभवहरू बटुलेको छ त्यो चाहिँ बच्चाहरूले आफूले प्रोभाइड गर्न पाउँदा एकदमै रमाइलो भइरहेको छ। साथै यो फुटबलको चाहिँ जति पनि अहिले प्लेयरहरू आइरहनु भएको होइन यहाँ क्याम्पको लागि चाहिँ AB14को लागि चाहिँ जे होस् नेपालमा चाहिँ अलिकति फुटबलमा चाहिँ माहौल छ भन्ने जस्तो प्लेयरहरूले देखाइदिनु भएको छ, राम्रो भइरहेछ। भोलिको दिनमा चाहिँ अलिकति आफूलाई पनि फिजिकली पनि फिट गराउनुहुन्छ, प्लस हल्का आफूलाई पनि केही कुराहरूमा एक्टिभ चाहिँ गराउनुहुन्छ।
बिहान 8 बजेदेखि बुद्धि विकासको माहौलले अर्कै रूप लिन्छ। क्याम्पको सुरुवाती दिनमा 40देखि 45 खेलाडी सहभागी थिए। अहिले खेलाडीको सङ्ख्या बढेर 75 हाराहारी पुगेको छ। एकाडेमिक इयर सकिएको अवस्थामा यो सङ्ख्या अझ बढ्ने अपेक्षा गरिएको छ।
टार्गेट भन्दा पनि धेरै हामी बियोन्ड इमेजिनेसन नै गइरहेको छ। सबै कुरा एकदमै राम्रो भइरहेछ अहिलेसम्म। फोर्थ डे भइसक्दा पनि हामीसँग अलमोस्ट फर्स्ट डेमा हामी 40-45 किड्सबाट सुरु गरेका थियौँ। अहिले we have almost 70 to 75 kids। अहिले जति पनि समर क्याम्पहरू भइरहेछ, एउटै मात्रै मोटिभ हो सबैको, to make them busy from यो हाम्रो के अरे स्कुल लाइफहरू होइन। उनीहरू सबैजना भर्खर सेसन सकेर, स्कुलको एकाडेमिक सेसन सकेर चाहिँ बल्ल फ्री भएको टाइम हुन्छ। सो त्यो पढाइबाट मुक्त गर्न पनि हो एउटा चाहिँ। अनि अर्को भनेको चाहिँ हाम्रो बच्चाहरूको मेनली स्क्रिन टाइम कम गर्न पनि हो होइन। हामी पेरेन्ट्सहरूलाई पनि त्यसरी नै डिल गरेका थियौँ, त्यसरी नै हामीले सबैलाई एउटा अब्जेक्टिभ भनेको थियौँ। अनि अर्को भनेको त अभियसली फुटबलको मोटिभ भनेको अलवेज पनि हामीले एउटा क्लिन डिसिप्लिन हो होइन। फुटबलको बेसिक नलेजहरू, हामीले बल मास्टरीहरू, जस्तै फुटबलको बेस लेभलबाट हामीले कसरी ग्रो गर्न सक्छौँ भन्ने कुराहरू नै हो। हामीले 10 डेजमा चाहिँ यो बच्चाहरूबाट भास्ट चेन्जेस चाहिँ एक्सपेक्ट गर्दैनौँ, तर यो 10 डेजबाट चाहिँ उनीहरूको नेक्स्ट युथमा जस्तै कि अरू कुनै एकाडेमिजहरूमा जोइन गर्दाखेरि चाहिँ यहाँको कुराले चाहिँ अलिकति इफेक्ट परोस् भन्ने कुराहरू मात्र हो।
अब यो हामीले यो फुटबल ट्रेनिङ दिइरहँदाखेरि फुटबल सँगसँगै हामीले डिसिप्लिन पनि सिकोस् भन्ने हो। अब पछि अब यहाँबाट गएपछि पनि घरमा नि अब डिसिप्लिन पछि पछिको पनि हामीले त्यो डिसिप्लिन चाहिँ एकदमै होस् भन्ने चाहिँ हाम्रो त्यो पनि धारणा हो।
एन्फा एकाडेमीमा विभिन्न ब्याचलाई हुर्काएका सनोज श्रेष्ठ अहिले फरक परिवेशमा काम गरिरहेका छन्। देशका लागि ठूलो योगदान पुर्याएको एउटा खेलाडीको प्रयासमा जोडिनुले उनलाई बेग्लै माहौलको अनुभव दिएको बताउँछन्।
अनि हार्दाखेरि पनि अन्त त्यो डिमोरलाइज हुन्छ नि त प्लेयरहरू होइन। त्यसको ओभरकम कसरी निस्किने त त्यसबाट होइन। It's a part of the game, winning and losing होइन। त्यसको अब विन गर्दाखेरि ऊ गर्ने, लुज, त्यस्तो कुराहरू चाहिँ। अनि अब प्लस न्युट्रिसनको क्लासहरू होइन, अनि हाम्रो फिजियोथेरापी क्लासहरू पनि एड गरेको छौँ। त्यसले गर्दा यो 10 डेजमा प्लेयर्सहरूले राम्रै कुरा सिकेर जानेछन्।
10 दिनको प्रशिक्षणपछि सम्भावना भएका खेलाडीलाई एकाडेमी मार्फत प्लेटफर्म दिएर राष्ट्रिय टोलीसम्म लैजाने योजना श्रेष्ठले सुनाए।
अपकमिङ डेजमा चाहिँ यो नेक्स्ट जेन बुट क्याम्पबाट AB14को चाहिँ लङ टर्म हामीले ट्रेनिङ एकाडेमी अथवा ट्रेनिङ सेन्टर खोल्न सक्यो भने चाहिँ यो जुन आउनुभएको प्लेयरहरूलाई चाहिँ राम्रो प्लेटफर्म दिएर चाहिँ हामीले पछि नेसनल टिमको लागि पनि तयार गर्न सक्छौँ।
नेपाली खेलाडीमा फुटबलको जुनुन धेरै रहेको र ग्रासरुटबाटै प्रशिक्षण दिए राम्रा खेलाडी उत्पादन गर्न सकिने एरिक बताउँछन्। एरिक नेपाली फुटबलका लागि नौलो नाम होइन। अश्विन घोरासैनी, सन्तोष खत्री, सुभाष बम लगायत खेलाडीमा फुटबल सिप निखार्ने सम्मानित गुरुका रूपमा परिचित एरिक 10 दिने क्याम्पका लागि सबैभन्दा धेरै उत्साहित प्रशिक्षकमध्ये एक थिए।
The ideas Anjan have is so, so great. So I think the first day when I met him, we have a chat, we discuss a little bit, we share the mind. So what he has in his mind is like to build the next generation in Nepal of football. So I was really interested. I didn't want to see left and right. Just I say, okay, I'm joining because my passion, first of all, is football. I was a footballer, I was playing, and today as I'm a coach, I really want to build others to become like who I am before. Nepali players have quality. Nepali players, they have what they call in football, the ABC they know.
क्याम्पबाट 4 दिनमै आफ्ना बच्चाहरूमा ड्रास्टिक परिवर्तन आएको अभिभावकको अनुभव छ। पहिले मोबाइलमा मात्र झुन्डिने छोरा अहिले टिभीमा फुटबल हेर्न थालेको उनीहरूको अनुभव छ।
मैले चेन्ज चाहिँ यो 4 दिनमै भेटिसकेको छु, किनभने उसले खालि मोबाइल र टिभी हेरेर बस्थ्यो भने अहिले टिभी हेर्दाखेरि पनि फुटबलको हेर्न थालेको छ होइन। यहाँ पनि धेरै कुराहरू चेन्ज, यहाँ अहिले मैले खेलिरहेको हेरेको छु नि त, धेरै कुरो चेन्ज 4 दिनमै आइसक्यो भनेपछि यो 10 दिनमा झन् आउँछ, त्यहाँपछि अर्कोमा पठाइदिएपछि अझ आउँछ। उसलाई चाहिँ टिभी मोबाइलबाट म सर्लक्कै फ्री टाइममा चाहिँ यतापट्टि हालिदियो भने हरेक घरमा चाहिँ अलिकति राम्रो होला कि जस्तो लाग्छ, बच्चाहरू अलिक चेन्ज हुन्छ कि जस्तो लाग्छ मलाई।
बच्चाको फिडब्याक हेर्दा चाहिँ उसले चाहिँ एकदम ऊ सेटिस्फाई छ, एकदम राम्रो सिकाउँदो रहेछ बाबा भनेर मलाई भन्दै थियो हिजो। म सेटिस्फाई छु। एउटा खेलाडी राम्रोसँग चाहिँ खेलेर देशको चाहिँ प्रतिनिधित्व गर्न सक्ने खेलाडी बन्यो भने त बाबुआमालाई त्योभन्दा ठुलो त के नै हुन्छ र लाइफमा। मलाई पनि चाहना पनि त्यस्तै छ।
सहभागी खेलाडीलाई ट्रेनिङ सेन्टरले जर्सीसहितको खेल सामग्री, हरेक दिनको खाजा, प्रमाणपत्र र विभिन्न गिफ्ट भाउचर दिएको छ। त्यस्तै हरेक दिन पर्फर्मर अफ the डेको पुरस्कारबाट 2 जना खेलाडीलाई सम्मानित गरिन्छ। 2 घण्टाको प्रशिक्षणपछि 4 क्वार्टरमा अभ्यास खेल खेलाइन्छ। आफूले आदर्श मानेका राष्ट्रिय खेलाडीको निगरानीमा खेल्न पाउँदा बाल खेलाडीहरूले छुट्टै खालको आनन्द महसुस गरिरहेका छन्। सिक्ने कुरा त बेग्लै भइहाल्यो।
मलाई चाहिँ अञ्जन दाइसित, अब अञ्जन दाई पनि प्लेयर हो, अनि अञ्जन दाइसित सिक्न अलिक दाइले मजाले सिकाउन सक्नुहुन्छ भनेर जोइन गरे हो। अनि एकदम राम्रो कोचहरू पनि भइसक्यो, जस्तै सनु श्रेष्ठ अनि हाम्रो एरिक कोच भयो। अनि
मलाई एउटा फुटबल प्लेयर बन्नु छ, अनि त्यही भएर मलाई यहाँ ट्रेनिङ गर्न आउनु मन लाग्यो कि। ड्रिब्लिङ स्किल्स, डिफेन्डिङ त्यस्तो।
यहाँ एकदमै राम्रो, बेसिक लेभलदेखि माथि आज डे 4 हो, बिस्तारै बिस्तारै राम्रै भइरहेछ ट्रेनिङहरू सबै कुरा।
ड्रिबलिङ सिकेँ, 1v1 आज 1v1 गरेको, अनि गेम ट्रेनिङ अनि पासिङ त्यस्तै।
नेपालमा फुटबल अहिले अन्यलपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। घरेलु फुटबल ठप्प छ। यस किसिमको क्याम्पले कम्तीमा पनि फुटबल माहौल बनेको अञ्जनको बुझाइ छ। उनी यो ग्यापको समयलाई भरपुर सदुपयोग गर्न चाहन्छन्। फुटबलको दयनीय अवस्थाबीच अञ्जन भन्छन्, नेपाली फुटबलको यो डार्क फेज चाँडै सकिनेछ, नयाँ बिहानी अवश्य आउनेछ।
जस्तै अहिले नेपालमा पनि तपाईँको फुटबल छैन, अब फुटबल मर्यो भन्ने एउटा हो हल्ला हामीले सुनिरहेको छौँ नि त। अब यो नेपाली फुटबलमा तपाईँको मलाई लाग्छ एउटा क्रुसियल टाइम छ, हार्ड टाइम छ, तर यो it will pass होइन, केही समयपछि यो पनि सबै राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ कि। तर त्यो राम्रो गर्नु हाम्रो तर्फबाट पनि हामीले सक्ने चाहिँ राम्रो गर्नुपर्छ जस्तो पनि लाग्छ कि। As a player, as a होइन फुटबल प्लेयर भएर चाहिँ हामीले चाहिँ कन्ट्रिब्युट पनि गर्न सक्छ जस्तो लाग्छ। त्यही भएर नि मैले चाहिँ यो काम गरौँ, यो प्रोजेक्ट पनि स्टार्ट गरौँ भनेर चाहिँ लागिरहेको।
Welcome to Brand House Store, Nepal's #1 branded store.